नेल्सन मण्डेलाले कति कक्षा पढ्नु भएको थियो? जो नेल्सन मण्डेलाले अफ्रिकालाई श्वेतहरूबाट जसरी मुक्त गर्नुभयो, त्यही नेल्सन मण्डेलाले कति कक्षा पढेर त्यो अफ्रिकालाई ती गोराहरूबाट मुक्त गरेको। त्यस कारणले मेरो तपाईँहरूलाई आग्रह के छ भने पढ्नु ठुलो कुरा होइन, सिक्नु ठुलो कुरा हो। तपाईँका छोराछोरीले सिकेका के छन्? एउटा मान्छेले एमए पास गरेको छ, एउटा मान्छेले बीए पास गरेको छ, तर जागिर खान जाँदाखेरिमा एप्लिकेसन लेख्न जान्दैन, त्यो एप्लिकेसन लेख्न अरूलाई लाउनु पर्छ। अनि त्यसले पढेको के अर्थ हुन्छ? त्यस कारणले आजको दिनमा जागिर खोज्ने शिक्षा होइन, आजको दिनमा जागिर दिने शिक्षा दिनुपर्छ। अब सनलाइट मोडर्न एकाडेमीले आइएससी एजी पनि पढाइरहेको छ। मलाई थाहा छ उसले अब जागिर दिने शिक्षाको सुरु गर्यो। उसले तपाईँका छोराछोरीलाई अब इन्टरप्रेनर बनाउने बाटो सुरु गर्यो। सनराइज यो सनसाइन स्कुलले अब यो देउखुरी भ्याली विश्वकै उत्कृष्ट भ्यालीमा मात्रै होइन, नेपालभरि नै विद्यालयले अब विद्यार्थीलाई आफै गरी खाने प्रकारको शिक्षा दिनुपर्छ भन्ने बाटो सुरु गर्यो। यहाँ नगरपालिकाको मेयर साहब हुनुहुन्छ। अहिले शिक्षाको माध्यमिकसम्मको शिक्षाको अधिकार स्थानीय तहमा गएको छ। नेपालको 72 साल असोज 3 गते जारी भएको संविधानको अनुसूची 8मा 22वटा अधिकार मध्ये एउटा शिक्षाको अधिकार छ। त्यो शिक्षाको अधिकार स्थानीय तहले माध्यमिकसम्मको अर्थात् 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय तहले अब सबै तय गर्ने भनेको छ। अब स्थानीय तहले यस्तै स्कुलहरू जसले गर्न सक्छन्, दुई खालका स्कुल छन्। आजको अध्यक्षज्यू सरकारी स्कुलबाट आउनु भएको छ।